कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिवृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया स्तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र श्रीमद्भागवत महापुराणको पाँचौं अध्याय, प्रथम स्कन्धको पाँचौं अध्यायको पाठ कथा है। जति सकिन्छ त्यति हजुरहरू जोडिँदै जानुहोला। दिव्य यो पाँचौं अध्यायको दिव्य पाठ पनि सुनौ, कथा पनि सुनौ है त। के रहेछ त भागवतको प्रथम स्कन्धको पाँचौं अध्याय पाठ कथा लिएर उपस्थित भइसकेकी छु है त। जोडिँदै जानुहोला। हरि ओम। अथ श्रीमद्भागवत महापुराणम अथ प्रथम स्कन्ध अथ पञ्चमो अध्यायः। सुन्दै जानुहोला है। घरमा पुस्तक छ भने हेर्दै पनि जानुहोला। सूत उवाच अथ तं सुखमासीन उपासीनं बृहच्छ्रवा देवर्षि प्राह विप्रर्षिं वीणापाणिः स्मयन्निव। नारद उवाच पाराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शारीरात्मा मनस एव वा। जिज्ञासितं सुसम्पन्नमपि ते महदद्भुतं कृतवान् भारतं यस्तं सर्वार्थ परिबृंहितम्। जिज्ञासितमधीतं च यत्यद् ब्रह्म सनातनं तथापि चोस्यात्मानमकृतार्थ इव प्रभो। व्यास उवाच अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे। तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहि त्वात्मभवात्मभूतं। स वै भवान् वेद समस्तगुह्यमुपासितो यत्पुरुषः पुराणः। परावरेशो मनसैव विश्वं सृजत्यवत्यति गुणैरसङ्गः। तं पर्यटन्नर्कैव त्रिलोकीमन्तःसरो वायुरिवात्मसाक्षिः। परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यूनमलं विचक्षुः। नारदुवाच भवतानुदितप्रायं यशो भगवतो मलं येनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलं। यथा धर्मादय सार्थ मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। न यद्वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृह्णीत कर्हिचित्। तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्ति शिक्षया। तद्वाग्विसर्गो जनताघविप्लवो यस्मिन् प्रतिश्लोकमवध्यवत्यपि। नामान्यनन्तस्य यशङ्कितानि यः शृण्वन्ति गायन्ति गृह्णन्ति साधवा। नैष्कर्ममप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनम्। कुतः पुनः शाश्वतभद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। अथो महाभाग भवानमोघदृक्शुचिस्रवा सत्यरतो धृतव्रतः। उरुक्रमस्याखिलबन्धमुक्तये समाधिनानुस्मर तद्विचेष्टितम्। ततोऽन्यथा किञ्चन यद्विवक्षतः पृथग् दृशस्तत्कृतरूपनामभिः। न कर्हिचित् क्वापि न दुःस्थिता मतिर्लभेत वाताहतनौरिवास्पदम्। तनौरिवास्पदं जुगुप्सितं धर्मकृतेऽनुशासता स्वभावरक्तस्य महान् व्यतिक्रम। यद्वाक्यतो धर्म इति तरथितो न मन्यते तस्य निवारणं जना। विचक्षणोऽस्यार्हति वेदितुं विभोरनन्तपारस्य निवृत्तितः सुखं। प्रवर्तमानस्य गुणैरनात्मनस्ततो भवान् दर्शय चेष्टितं विभो। चेष्टितं विभो त्वक्ता स्वधर्मचरणाम्बुजं हरेर्भजन्न पक्वोऽथ पतेत् ततो यदि। यत्र को वा भद्रमभूदमस्य किं को वार्थाप्तो भजतां स्वधर्मतः।
तस्यैव हेतो प्रयतेत कोविदो न लभ्यते यद् भ्रमतामुपर्यदा। तल्लभ्यते दुःखवदन्यतः सुखं कालेन सर्वत्र गभीररमहसा। न वै जनो जातु कथञ्चन व्रजेन मुकुन्द सेव्यन्यवदङ्गसंसृतिं। स्मरन् मुकुन्दाङ्घ्र्युपगूहनं पुनर्विहातु मिच्छिन्नरसग्रहो यतः। इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थाननिरोधसम्भवा। तद्वि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितं। तमात्मनात्मानमवेह्य मोघदृक् परस्य पुंसः परमात्मना कलाम्। अजं प्रजातं जगतः शिवायतन महानुभाभ्यो भावाभ्युदयोऽधिगण्यताम्। इदं हि पुंसस्तपसः श्रुतस्य वा सुष्टस्य सूक्तस्य च बुद्धिदत्तयो। अभिच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तमश्लोकगुणानुवर्णनम्। अहं पुरातीतभवे भवं मुनि दास्यास्तु कस्यासन वेदवादिनां। निरूपितो बालक एव योगिनां शुश्रूषवे प्राविशिर्विवीक्षतां। ते मह्यपेताखिलचापलैर्भके दान्ते गृध्रित क्रीडनकेनुवर्तिनि। चक्रुकृपां यद्यपि तुल्यदर्शना शुश्रूषमाणे मुनयोऽल्पभाषिणी। उच्छिष्टलेपाननुमोदितो द्विजैः सकृत्स्म भुञ्जे तदपास्तकिल्बिषः। एवं प्रवृत्तस्य विशुद्धचेतसस्तद्धर्म एवात्मरुचिः प्रजायते। तत्रानहं कृष्णकथा प्रगायत मनुग्रहेण शृणवं मनोहरा। ता श्रद्धया मेनुपदं विशृण्वतः प्रिय श्रवस्यङ्ग्य मम भवद्रुचिः। तस्मिंस्तथा लब्धरुचिर्महामुनि प्रियश्रवस्यस्य खलिता मतिर्मम। ययाहमेतद् सदसत् स्वमायया पश्येमहि ब्रह्मणि कल्पितं परे। इत्थं शरद प्रावृषिका ऋतु हरे विशृण्वतो मेनुसवं यशोमलं। सङ्कीर्त्यमानं मुनिभिर्महात्मभिः भक्तिर्प्रवृत्तात्मरजस्तमोपहा। तस्यैव मेनुरक्तस्य प्रसृतस्य हतेन सह श्रद्दधानस्य बालस्य दान्तस्यानुसरस्य च ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम् अन्वोचन गमिष्यन्त कृपया दीनवत्सलः। येनैवाहं भगवतो वासुदेवस्य वेदस मया मायानुभावमविदं येन गच्छन्ति तत्पदम्। एतद् संसूचितं ब्रह्म तापत्रयचिकित्सितं यदीश्वरे भगवती कर्म ब्रह्मणि भावितम्। आमयो यस्य भूतानां जायते येन सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकित्सितम्। एवं नृणां क्रियायोगा सर्वे संसृतिये तव तयैवात्मन विनाशाय कल्पन्ते कल्पिता परे। यदत्र क्रियते कर्म भगवत्परितोषणं ज्ञानं यत्तदधीनं हि भक्तियोगसमन्वितं। कुर्वाणा यत्र कर्माणि भगवच्छिक्षया सकृति गृह्णन्ति गुणनामानि कृष्णस्यानुमरन्ति च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। इति मूर्त्यभिधानेन मन्त्रमूर्तिममूर्तिकं यजते यज्ञपुरुषं स सम्यक् दर्शनः पुमाने। इमं स्वनिगमं ब्रह्म नवत्या मदनुष्ठितिम् अदान्मे ज्ञानमैश्वर्यं स्वस्मिन् भावं च केशवः। त्वमप्यदभ्यश्रुतविश्रुतं विभो समाप्यते येन विदां बुभूषितं। प्राख्यायि दुःखैर्मुहुरर्दितात्मना सङ्क्लेशनिर्वाणमुसन्ति नान्यथा। सङ्क्लेशनिर्वाणमुसन्ति नान्यथा। हरि ओं तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। हेर्नुहोस् त कति राम्रो एक अध्याय भागवतको प्रथम स्कन्धको पाँचौँ अध्याय पाठ सुनाएँ। अब यसको व्याख्या है त। एक अध्याय मात्रै बताउँछु म, धेरै लामो पनि गुलियो धेरै खायो भने के हुन्छ, तितो हुन्छ। मैले बिहान के सुनाएँ थाहा छ? मैले फेरि यो युट्युबमा विवेक चुडामणि, आधी घन्टा विवेक चुडामणि, आधी घन्टा चाहिँ रामायण कथा, रामकथा प्रसङ्ग है। भानुभक्त रामायणको अरण्यकाण्डका यति पवित्र कथा, विवेक चुडामणिको महावाक्यका विचारहरू सुनाएँ। अब अहिले भागवत एकैछिन आनन्दसँग हजुरहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, यति महत्त्वपूर्ण समयमा म आएकी छु, यति दिव्य ज्ञान लिएर नछोड्नु होला है हजुर, जोडिँदै जानुहोला। भर्सक मेरो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न हजुर। हजुरहरूको साथ सपोर्ट भएन भने यो च्यानल चल्दैन है। त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, त्यहाँ छोइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एक हरे कृष्ण कमेन्ट पनि लेखिदिनु होला है त। अब यो अध्याय 5 को व्याख्या है त। यहाँ के भइदियो भन्दा यहाँ सुन्नुहोस् है, सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई यो प्रसङ्ग बताइराख्नु भएको छ। सुखपूर्वक बसेका, ठुला कीर्ति भएका, हातमा वीणा लिएका नारदजी, सुखपूर्वक बसेका, ठुला कीर्ति भएका, हातमा वीणा लिएका देवर्षि नारदले मुसुक्क हाँस्दै आफ्नो नजिकमा बस्नुभएका भगवान वेदव्यासजीलाई भन्न लाग्नुभयो। नारदजीले बताउनु भएको छ व्यासजीलाई। हेर्नुहोस्, व्यासजीलाई पनि धेरै धेरै समयमा बेला बेलामा शोक आउँछ। हेर्नुहोस् त, व्यासजी पनि यत्रो वेद विभाजन गर्नुभयो, पुराण कति लेख्नुभयो, तैपनि शोक गएन। हेर्नुहोस् है, शिवपुराणमा पनि चिन्तित भएर बसेका व्यासलाई सनत कुमारले ज्ञान दिनुभएको छ, यहाँ चाहिँ नारदजीले दिनुभयो है। अब यहाँ भन्नुहुन्छ नारदजीले व्यासजीलाई, हे व्यासजी, हे महाभाग्यशाली, हजुर भाग्यशाली हुनुहुन्छ व्यासजी, तपाईँको शरीर र मन दुवै आफ्नो कर्म र चिन्तनबाट सन्तुष्ट त छन्। के तपाईँ सन्तुष्ट त हुनुहुन्छ, खुसी त हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, के सबै कुराबाट आत्मसन्तुष्टि छ त हजुरलाई भनेर सोध्नुभयो। मान्छे दुखी भएको कुरा उसको अनुहारबाटै थाहा हुन्छ हजुर। यो मान्छे यतिको दुखी छ, यसको मनमा यतिको चिन्ता छ, शोक छ, पीडा छ भन्ने कुरो उसको चेहरामै झल्किन्छ। यो मान्छे बडा दुखी छ। कोही मान्छे भन्छ क्या, हेर्नुहोस् मलाई बडा अचम्म लाग्छ, भित्र चाहिँ यति दुखी हुन्छ, यति दुखी हुन्छ, अनि बाहिर चाहिँ हाँसेर म खुसी छु, म भित्र मलाई केही छैन चिन्ता। मुखले भन्नुपर्छ र हजुर, अनुहारबाट छर्लङ्ग मनको कुरो त मान्छेको मनमा भएको कुरो अनुहारमा देखिन्छ हजुर, छर्लङ्ग हुन्छ है। त्यसैले नारदजीलाई त थाहा नहुने कुरै भएन। व्यासजी त बडा शोक, मन चञ्चल छ होइन, रजोगुण आएको छ, चिन्तामा हुनुहुन्छ। अनि नारदजीलाई त शङ्का लाग्यो, ए व्यासजी हजुर सुखै त हुनुहुन्छ, हजुरको शरीर मन सबै कुरो सन्तुष्ट त छ भनेर सोध्नुभयो है नारदजीले व्यासजीलाई। व्यासजी, तपाईँको आफ्नो जिज्ञासा राम्रोसँग पूर्ण भएको होला, किनभने धर्म र सम्पूर्ण पुरुषार्थले परिपूर्ण भएको जुन महाभारत रचना गर्नुभयो, त्यत्रो महाभारत लेख्नु भएको छ, हजुरको जिज्ञासा त राम्रोसँग पूर्ण त भएकै होला भनेर सोध्नुभयो नारदजीले। हेर्नुहोस् है, र तपाईँको अत्यन्त ठुलो त्यो अद्भुत कार्य पनि हो, महाभारत जस्तो ग्रन्थ लेख्नु भएको छ। हेर्नुहोस् त, व्यासजीले भनेपछि ठुलो कार्य हो कि होइन त? ल भन्नुहोस् त, व्यासजीले कति महत्त्वपूर्ण कर्म गर्नुभएको छ त, ठुलो कर्म हो। सनातन ब्रह्मको विषयमा पनि तपाईँले ठुलो खुब विचार गर्नुभयो। सनातन ब्रह्मको विषयमा पनि तपाईँले धेरै विचार गर्नुभयो र ब्रह्मलाई जान्नु पनि भयो।
सनातन धर्मको विषयमा विचार गरेर ब्रह्मलाई जान्नु पनि भयो, चिन्नु पनि भयो। यति गर्दा गर्दै पनि तपाईँ अकृतार्थ पुरुष चाहिँ, अकृतार्थ पुरुष चाहिँ यत्रो गर्दा गर्दै पनि हजुर अकृतार्थ पुरुष चाहिँ आफ्नै विषयमा तपाईँ किन शोक गरिरहनु भएको छ हैन? संसारी अकृतार्थ भनेको संसारी पुरुष चाहिँ हजुर किन आफ्नै विषयमा शोक गरिरहनु भएको छ? त्यत्रो जानेर पनि, त्यत्रो लेख्नुभयो, वेद विभाजन गर्नुभयो होइन, शास्त्र पढ्नुभयो, महाभारत लेख्नुभयो, तैपनि अकृतार्थ पुरुष चाहिँ चिन्तित भएर बस्नु भएको छ। अनि व्यासजीले भन्नुभयो नारदजीलाई, हेर्नुहोस् है, तपाईँले मेरो विषयमा जे भन्नुभयो नि नारदजी त्यो सबै ठिक हो, जे भन्नुभयो ठिक भन्नुभयो, तर तापनि मेरो हृदय सन्तुष्ट छैन नारदजी। किन म दुखी छु म आफैलाई थाहा छैन, म किन दुखी भइरहेको छु मैलाई थाहा छैन, व्यासजीले भन्नुभयो। हेर्नुहोस् त, आफू दुखी भएको कुरो आफैलाई थाहा छैन। हामी त अर्कालाई दोष दिन्छौँ नि हजुर, है फलानाले गर्दा मैले दुःख पाएँ, उसले गर्दा दुःख पाएँ भनेर अरूलाई चाहिँ दोष दिन्छौँ हजुर। हेर्नुहोस् त हाम्रो बानी कस्तो छ है। हेर्नुहोस् त, त्यही कारणले त मान्छे दुःखी किन भएको भन्दा दोष अरूलाई दिएर। ल हेर्नुहोस् है, दोष अरूलाई दिने बानीले गर्दा हामी दुःखी हुन्छौँ। यस्ता कुराहरू छन् है। अनि व्यासजीलाई सोध्नुभयो नारदजीले, भन्नुहुन्छ तपाईँ किन दुःखी हुनुहुन्छ? परन्तु मेरो असन्तोषको कारण मैलाई पनि थाहा छैन। मेरो असन्तोष होइन, असन्तुष्टिको कारण हे नारद किन किन मैलाई पनि थाहा छैन भन्नुहुन्छ। हे नारदजी, तपाईँको ज्ञान अगाध छ, तपाईँमा ज्ञान धेरै छ, तपाईँ ब्रह्माजीको मानसपुत्र पनि हुनुहुन्छ, तपाईँ ब्रह्माजीको मानसपुत्र हुनुहुन्छ। त्यसकारण म तपाईँसँग आफ्नो असन्तोषको कारण सोध्छु, तपाईँसँग म मेरो असन्तोषको कारण म तपाईँसँग सोध्छु। ल ए हजुर, बडा अचम्म छैन त, आफ्नो असन्तोषको कारण नारदजीसँग पो सोध्नु पर्छ यहाँ त व्यासजीले। ल हेर्नुहोस्, हाम्रो असन्तोषको कारण, हाम्रो दुःखको कारण के रहेछ भनेर कसैले हाम्रो बताइदियो भने त्यो महान गुरु हो है। अनि यहाँ भन्नुभयो, पुराण पुरुष परमात्माको उपासना गरेको हुनाले नै तपाईँ सम्पूर्ण गोपनीय रहस्यलाई जान्नुहुन्छ हैन। हजुरले पुराण पुरुष पुरुषोत्तम भगवानको उपासना गर्नुभएको छ, त्यसै कारणले गर्दा हजुरलाई सबै गोपनीय रहस्य थाहा हुन्छ, जम्मै जान्नुहुन्छ। तपाईँले त्यस्ता पुराण पुरुषको उपासना गर्नुभएको छ जो प्रकृति पुरुष दुवैको स्वामी हुनुहुन्छ र असङ्ग भइकन पनि आफ्नो सङ्कल्प मात्रले प्रकृतिका तीन गुणद्वारा संसारको सृष्टि स्थिति प्रलय गर्नुहुन्छ हैन। प्रकृतिको तीन गुणद्वारा संसारको सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ। ल यसरी व्यासजीले नारदजीलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् हे नारदजी, तपाईँ सूर्य झैँ तीन लोकमा भ्रमण पनि गर्नुहुन्छ। भगवान् सूर्य हेर्नुहोस् त संसारमा लाग्नु भएको छ कि छैन, सबैलाई प्रकाश दिनुहुन्छ है। अनि योग बलद्वारा प्राणवायु चाहिँ सबैको भित्र बसेर अन्तःकरणको साक्षी हुनुहुन्छ है। योगानुष्ठान नियमद्वारा परब्रह्म शब्द ब्रह्म दुवैमा पूर्णता प्राप्त गरेर आफूमा केही कमी भइरहेको मैले अनुभव गरिरहेको छु। ममा के चाहिँ त्रुटि भएर म असन्तोष भएँ, केमा कमी छ, केमा कमजोर छ। हेर्नुहोस्, ज्ञानीजनहरू, साधुहरू, महाजनहरू चाहिँ आफ्नो कमजोरी, आफ्नो दुःखको कारण आफैभित्र खोज्छ, आफैभित्र खोज्ने हो हजुर। बाहिरी वस्तु, व्यक्ति, कुनै पनि पदार्थले हामीलाई दुःख दिने होइन। हामीमा के त्रुटि भएको छ र हामी दुःखी भएको छौँ, असन्तोष भइरहेछौँ, यो चाहिँ यहाँबाट यो शिक्षा लिनुपर्छ है। मैले यति राम्रो कुराहरू बताइरहेको छु, नारदजीले यही शिक्षा दिनुभएको छ। ममा भएको उक्त कमी कमजोरीलाई कृपापूर्वक हे मुनिजन बताइदिनुहोस् भनेर व्यासले नारदसँग भन्नुभयो। अनि नारदजीले भन्नुहुन्छ, हे व्यासजी, तपाईँले भगवान नारायणको निर्मल यशको वर्णन गर्नु भएन। हजुरले भगवानको नारायणको निर्मल यशको वर्णन चाहिँ गर्नु भएन, कीर्तिको वर्णन गर्नु भएन, जसबाट भगवान नारायण प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। जुनबाट भगवान नारायण खुसी हुनुहुन्छ त्यो शास्त्रलाई म अपूर्ण नै ठान्छु। यदि खुसी हुनुहुन्न हैन, जुन शास्त्रबाट भगवान नारायण खुसी हुनुहुन्न त्यो शास्त्र अपूर्ण नै हो, त्यो पूर्ण होइन। भगवानलाई खुसी पार्न सकेको शास्त्र के काम हजुर हैन? सबै शास्त्रको प्रयोजन के हो? भगवानलाई खुसी पार्नु। र जुन शास्त्रले भगवानलाई खुसी पार्न सकेको छैन भने त्यो शास्त्र के काम हो?
हैन। नारदजीले यही भन्नुभयो, त्यो भनेको अपूर्ण नै म ठान्छु हे व्यासजी। त्यसै हुनाले हे मुनिवर व्यास, तपाईले महाभारत आदि ग्रन्थमा जसरी धर्म आदि पुरुषार्थहरूको वर्णन गर्नुभयो, त्यसै गरी भगवान नारायणको वर्णन चाहिँ गर्नुभयो है। महाभारतमा नारायणको वर्णन कमै छ नि, अरू धर्मका विषयमा चाहिँ धेरै भलिभाँति व्याख्या छ है। मैले 18 पुराण 18 सर्ग बताएको छु नि, मैले महाभारतको 18 पर्वका कथा सुन्दै जानु होला, भिडियोतिर जानु होला, त्यहाँ मैले बताएको छु है। सर्टकट सर्टकट कथा सारहरू बताएकी छु, बताउनु भयो। तर हजुरले भगवान नारायणको वर्णन चाहिँ गर्नु भएन, भगवान नारायणको कीर्ति बखान चाहिँ गर्नु भएन। त्यसैले हे व्यासजी सुन्नुहोस्, रस भाव र अलङ्कार आदिले युक्त भए तापनि जगतलाई पवित्र गर्ने भगवान नारायणको कीर्तिको गान नगर्ने वाणी, रस पनि छ, छन्द नि छ, अलङ्कार पनि छ, भाव पनि छ, तर त्यहाँ भगवानको नारायणको कीर्तिको गान नगर्ने वाणी चाहिँ छ भने कागहरूलाई जुठो फ्याँक्ने ठाउँ रछान जस्तै त्यो अपवित्र नै हुन्छ भनेको छ। ल कस्तो राम्रो कुरा हेर्नुहोस्, हेर्नुहोस्, रस पनि मिल्यो, भाव पनि छ, अलङ्कार पनि छ, सबै कुरा मिलाएको छ, तर भगवानको गुणको बखान गरेको छैन भने कागलाई जुठो राख्ने रछान जस्तो त्यो अपवित्र नै हुन्छ, त्यो पवित्र ग्रन्थ मानिँदैन। भगवानको नाम जोडिएको छैन, भगवानको महिमा जोडिएको छैन भने। हेर्नुहोस् त कति पवित्र कुराहरू है मानिन्छ। मान सरोवरको सुन्दर कमल वनमा विहार गर्ने हाँस जस्ता ब्रह्मधाममा विहार गर्ने भगवत चरणानुरागी मुमुक्षुहरू त्यस्ता बाणीमा कहिले रमाउँदैनन्। भगवानका चरण अनुरागीहरू मुमुक्षुहरू भगवानका नाम नजोडिएका ग्रन्थहरूमा किताबमा रमाउँदैनन्। नारदजीले व्यासजीलाई भन्नुभएको है यो 5औं अध्यायको 10औं श्लोकको व्याख्या। अब आउँछ 11औं श्लोकमा। यहाँ भन्नुहुन्छ नारदजी, जसमा सुन्दर रचना पनि छैन, हैन, रचना राम्रो पनि छैन, जो अनि जुन दूषित शब्द छ है, दूषित शब्द छ, तर जसका प्रत्येक श्लोक भगवानका कीर्ति सूचक छन्, नामद्वारा भगवानका नामद्वारा युक्त छन् भने त्यस्तो वाणीले मनुष्यहरूको सम्पूर्ण पापलाई नष्ट गराइदिन्छ। त्यो वाणीले चाहिँ मनुष्यका सारा पापहरूलाई के गराइदिन्छ, नष्ट गरिदिन्छ। किनभने सज्जनहरू त्यस्तै वाणीको श्रवण, गान र कीर्तन गर्ने गर्छन्। कस्तो राम्रो पवित्र कुरा छ है हजुर। यति पवित्र कुराहरू मैले बताइरहेको छु नि हजुरहरू सबैले यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त, लाइक हुन्छ है। अनि सब्सक्राइब भन्ने बटन छ त्यहाँ, कति नजान्ने आमा बाबाहरू नै हुनुहुन्छ त हजुरहरूलाई सिकाउँदैछु, त्यहाँ छोइदिनु होला। माथि घन्टी छ, छोइदिनु होला, सब्सक्राइब हुन्छ है। सब्सक्राइब चाहिँ गरिदिँदै जानुहोस् है। कतिखेर म लाइभ आउँछु ठेगाना हुँदैन, कथा छुट्छ, पवित्र कथा सुनेर लाभ लिनु होला। लाइक, सब्सक्राइब र हरे कृष्ण कमेन्ट लेखिदिनु होला, सेयर गरिदिनु होला है। मोक्ष प्राप्तिको साक्षात साधन भए पनि भगवानको भक्तिले रहित है, मोक्ष प्राप्तिको साक्षात साधन भए पनि भगवानको भक्तिले रहित ज्ञानको शोभा हुँदैन। भक्ति बिनाको ज्ञान शोभा हुँदैन भन्न खोजियो है। ज्ञान चाहिँ छ, सबै कुरो जान्या छ, खर्र भन्छ शास्त्र होइन, तर भगवानमा भक्ति छैन, प्रेम छैन भने त्यो बेकार निरर्थक हुन्छ। त्यसको के हुन्छ, शोभा हुँदैन त्यो ज्ञानको। साधन र सिद्ध दुवै कालमा दुःखरूप भएको काम्य कर्म भगवानमा अर्पण नगरेको निष्काम कर्म पनि शोभाहीन नै हुन्छ भनेको छ। हेर्नुहोस् है, यस श्लोकमा निष्कर्म भन्ने शब्द छ, नैष्कर्म्य भन्ने छ। निष्कर्म भनेको ब्रह्मलाई लिएको हो। निष्कर्म ब्रह्मको आकारमा आकारित अन्तःकरण वृत्तिलाई निष्कर्म भनिएको छ। म सर भन्छु है, निष्कर्म भनेको ब्रह्म हो। नैष्कर्म भनेको ब्रह्मको आकारमा आकारित अन्तःकरणको वृत्तिमा आरूढ ब्रह्म चैतन्य हो। यसैलाई ब्रह्म चैतन्य हैन, ब्रह्म साक्षात्कार, जीव र परमात्माको एकताको साक्षात्कारको रूपमा पनि लिने गरिन्छ। यस्तो ब्रह्मज्ञान पनि भगवानको भक्तिले रहित छ भने शोभायुक्त छैन। ब्रह्मज्ञान पनि भगवानको भक्तिले रहित छ भने त्यो शोभा हुँदैन भन्यो। यति हो यसले भन्न खोजेको कुरो है। यस श्लोकमा अकारणम भनेको इच्छा नराखी गरेको कर्म, निष्काम कर्म। सकाम कर्म फलकाल र साधना कालमा दुःखदायी हुन्छ। सकाम कर्म चाहिँ निष्काम कर्म अर्थात् कामनाले रहित कर्म छ तापनि यदि त्यो कर्म भगवानमा अर्पण गरिएको छैन भने त्यो मुमुक्षुको चित्त शुद्ध हुँदैन। यस प्रक्रियामा चित्तको अन्तर्मुखता हुँदैन, चित्त बहिर्मुख हुन्छ। भगवत प्रीत्यर्थ गरिने कर्म नै निष्काम कर्म हो। निष्काम कर्मको अर्थ भगवत प्रीत्यर्थ भनेको भगवानलाई खुसी गर्नको लागि, खुसी पार्नको लागि, भगवानलाई चिन्नको लागि गरिएको कर्म चाहिँ निष्काम कर्म, भगवत अर्पण कर्म है, भगवत अर्पण कर्म, फल भगवानलाई अर्पण गर्ने भन्ने हो। यही हो। हे भाग्यशाली वेदव्यासजी, तपाईँको दृष्टि अमोघ छ र कीर्ति पवित्र छ। दृष्टि अमोघ छ, कीर्ति पवित्र छ। तपाईँ सत्यपरायण र दृढवर्ती पनि हुनुहुन्छ। नारदजीले व्यासजीलाई भन्नुभएको है, हजुर सत्यपरायण पनि हुनुहुन्छ, दृढवर्ती पनि हुनुहुन्छ। त्यसकारण अब तपाईँ सम्पूर्ण जीवहरूलाई बन्धनबाट मुक्त गराउनको लागि समाधिद्वारा अचिन्त्य शक्ति भगवानका लीलाहरूको स्मरण गर्नुहोस्। समाधिद्वारा हजुर अब के गर्नुहोस्, पहिला त भगवानकै लीलाहरूको स्मरण गर्नुहोस्। जतिसुकै जे जे गरे पनि हजुर हामीलाई भगवानप्रति प्रेम लागेन, भगवानका लीलाहरूप्रति स्मरण भएन, भगवानका लीलाको चिन्तन गरेन भने हामीले जे जे गरे पनि त्यसको कुनै ज्ञानको शोभा दिँदैन, कुनै कार्यको पनि पवित्र हुँदैन, शुद्ध हुँदैन। यो कुराहरू भनेको छ। भक्ति नै श्रेष्ठ बताइएको छ। हेर्नुहोस् है, भक्ति बिनाको ज्ञान बेकारै हुन्छ। भगवानको लीलादेखि अतिरिक्त कुनै वस्तुको वर्णन गर्न चाहने मनुष्य अनेक नाम रूपहरूको चक्करमा पर्दछ, अनेक नाम रूपहरूको चक्करमा पर्छ। त्यस्ता व्यक्तिको बुद्धि भेदभावले भरिएको हुन्छ। त्यस्ता व्यक्तिको बुद्धि भेदभावले भरिएको हुन्छ। जसरी नदी पार गर्न लाग्दा हावाले हल्लिएको डुङ्गा थिर हुन सक्दैन। नदी पार गर्न लागेको डुङ्गा हावाले हल्लियो भने के हुन्छ? डुङ्गा थिर हुन सक्दैन। त्यसै गरी व्यक्तिको बुद्धि कहीँ पनि थिर हुन सक्दैन। भक्ति बिनाको व्यक्तिको बुद्धि थिर हुन सक्दैन। यो कुरा बताइयो। संसारी मनुष्यहरू स्वभावले नै विषयमा फँसेका हुन्छन्। धर्मको उपदेश गर्ने क्रममा तपाईँले उनीहरूलाई धर्मका नाममा नीति सकाम कर्मको पशु हिंसा युक्त गर्ने कर्म है, यो चाहिँ सकाम कर्म भनेको यो बिल्कुल विपरीत कार्य हो हजुर, यो ठिक होइन। अविवेकी मनुष्यहरू तपाईँको वचनमा विश्वास गरेर तपाईँले बताउनु भएको सकाम कर्म नै धर्म हो भन्ने निश्चय गरेर त्यसबाट माथि उठाउन निष्काम कर्म यो गर्नमा लगाउने। भगवान अनन्त हुनुहुन्छ। कुनै विचारवान ज्ञानी पुरुष नै संसारबाट निवृत्त भएर उहाँको स्वरूप परमानन्दलाई प्राप्त गर्न सक्छ। म त सर पढ्दै गएको छु है, बुझ्दै जानुहोला। जो मनुष्यहरू पारमार्थिक बुद्धिले रहित छन् उनीहरूको कल्याणको लागि भगवानका लीलाहरूको वर्णन गर्नुहोस्। पारमार्थिक बुद्धिले रहित छन् भने उनीहरूको कल्याणको लागि चाहिँ भगवानका लीलाहरूको वर्णन गर्नुहोस्। नारदजीले बताउनु भएको छ है व्यासजीलाई। यस श्लोकमा निवृत्त सुखम भन्ने अंशको आएको छ। निवृत्ति भनेको चाहिँ मोक्ष हो र यसबाट नै वास्तविक सुख प्राप्ति हुन्छ है। संसारका पदार्थहरू स्वरूप त बन्धनका कारण होइनन्, अपितु पदार्थहरूप्रतिको आसक्ति चाहिँ बन्धनको कारण। हामीले के सोच्नु पर्यो भने संसारका जुनसुकै वस्तु पनि बन्धनको कारण हुँदैन, त्यो भित्रको आसक्त चाहिँ बन्धनको कारण हुन्छ। बन्धन मोक्षको कारण संसारका पदार्थ नभएर मन नै हो। जुन समय हाम्रो मनले केही कुराको इच्छा गर्दछ, केही कुरा सोचेको हुन्छ अथवा केही कुरालाई ग्रहण गरेको हुन्छ, त्यही नै बन्धन हो। मनले जे झुन्डाइरहेछ नि, सोचिरहेछ नि, त्यो चाहिँ बन्धन हो। जुन समयमा त्यसैले जुन समयमा वस्तुलाई ग्रहण गरेको हुँदैन त्यो चाहिँ मोक्ष हो। संसारका पदार्थहरूमा ममता बुद्धि परित्याग गरेर ती पदार्थहरूलाई उपभोग गरेमा जीवलाई दुःखको अनुभूति हुँदैन। जीवका लागि सबभन्दा ठुलो बन्धन भन्ने त्यो के हो भन्ने प्रश्नको उत्तरमा शङ्कराचार्यले प्रश्नोत्तरी मणिरत्नमालामा अनात्मा शरीरमा अहम बुद्धि गर्नु, यो अनात्मा शरीर हो, म बुद्धि गर्नु बन्धन हो भनी बताउनु भएको छ। कर्म गर्नको लागि जीवले कुनै न कुनै शरीरलाई अवश्य ग्रहण गरेको हुनुपर्छ। थूल शरीरको अभावमा कुनै पनि मनुष्यले केही पनि कर्म गरेको देखिँदैन है। थूल शरीरको अभावमा यो शरीर भएन भने कुनै कर्म गरेको देखिँदैन। कर्म गर्नको लागि शरीरको आवश्यकता परे चाहिँ कर्ताको पनि आवश्यकता पर्छ। कर्ता भनेर अन्तःकरणमा रहेको चिदाभासलाई बुझ्नुपर्छ। ढुङ्गा, माटो, काठ आदिमा कर्तृत्व भाव देखिँदैन, किनभने तिनीहरूमा अन्तःकरण छैन। त्यसै गरी कर्म हुनुका लागि विभिन्न कारणहरूको पनि आवश्यकता पर्छ। करणहरूको पनि आवश्यकता पर्छ। करण भनेर ज्ञानेन्द्रिय, कर्मेन्द्रिय आदि मनलाई लिनुपर्छ। कुनै पनि कर्म हुनको लागि जसरी इन्द्रियहरूको आवश्यकता पर्छ, त्यसै गरी प्राणहरूको पनि आवश्यक पर्छ है। काम गर्नको लागि इन्द्रिय चाहियो नि, अनि प्राणको पनि आवश्यक पर्छ। वेदान्त सिद्धान्त अनुसार शुद्ध आत्मा न कर्ता हो, न भोक्ता हो, न प्रमाता हो। प्रमातृत्व, कर्तृत्व, भोक्तृत्व यी धर्महरू अन्तःकरणका हुन्, आत्माका होइन। मैले सर सर मात्रै बताएको छु है हजुर, बुझ्दै जानु होला। नबुझी भिडियो हाल्छु, भिडियो हेर्दै दोहोऱ्याएर तिराएर सुन्नु होला। एक अध्याय पनि भ्याइँदैन, त्यसै कारणले मैले सर भनिरहेको छु। जम्मा 50 मिनट समय छ, आधी घन्टा गइसक्यो है। परन्तु आत्मा र अन्तःकरणको तदात्म्याध्यास भएकाले आत्मा अन्तःकरणलाई धर्महरूले आफ्नो धर्म मानेर बन्धनको अनुभव गर्दछ। यसैलाई अविवेक पनि भन्दछन्। अविवेक विवेकद्वारा उक्त अविवेक नष्ट भएको पछि आत्माले आफ्नो असङ्गताको अनुभव गर्छ। यही असङ्गताको अनुभव नै मोक्ष हो। असङ्गताको अनुभव नै मोक्ष हो। यस प्रकार आसक्तिको फल बन्धन हो भने निवृत्तिको फल मोक्ष हो भन्ने प्रश्न आयो, कुरा आयो है। यहाँ नित्य र नैमित्तिक कर्मको परित्याग गरेर भगवानको भजन गर्ने मनुष्य यदि कथञ्चित भजनको परिपाक नभई शरीर छुटिहाल्यो भने पनि के उसको कुन अकल्याण होला र? भनेपछि साधना गर्दा गर्दै कसैको शरीर छुटिहाल्यो भने पनि त्यसको के अकल्याण हुन्छ त भन्ने प्रश्न। परन्तु कुनै व्यक्तिले स्वधर्मको पालना गरेको छ तर भगवानको भजन गर्दैन भने उसलाई कुनै विशिष्ट लाभ हुँदैन होला त भन्ने प्रश्न छ। बुद्धिमान मनुष्यले त्यस्तो वस्तु प्राप्त गर्नका लागि प्रयास गर्नुपर्छ जुन वस्तुको प्राप्ति त माथि ब्रह्मा पर्यन्त र तल थावर पर्यन्त योनिहरूमा पनि हुन सक्दैन। संसारको विषय सुख त पूर्वजन्ममा गरिएका कर्महरूद्वारा नरकमा दुःख अनायास प्राप्त झैँ स्वत प्राप्त हुन्छ। व्यासजी, जो व्यक्ति भगवान श्रीकृष्णको चरणारविन्दको सेवक छ ऊ अन्य मनुष्य झैँ जन्म मृत्युमय संसारमा फेरि फर्केर आउँदैन। ल हेर्नुहोस् त, भगवानको चरणको सेवक छ भने यो मनुष्य फेरि यो जन्म मरणको चक्रमा फर्किएर आउँदैन। हजुर, कति राम्रो कुरा छ है। यति हो बुझ्नुपर्ने कुरा। हामीले भगवानको चरण कमलको स्मरण गरेर उहाँको भक्तिलाई उसले फेरि प्रारम्भ गर्छ, किनभने उसलाई भक्तिरसको चस्का लागिसकेको हुन्छ। जो यो जुनीमा भक्तिरसको एउटा चस्का लाग्यो होइन, भक्ति भनेको यस्तो हो, कर्म भनेको यस्तो हो, ज्ञान भनेको यस्तो बुझ्यो, बुझेपछि ऊ फस्दैन संसारमा है। चस्का पछि जान्छ भने त्यो संसारको जन्ममरण चक्रमा चाहिँ फस्दैन त्यो व्यक्ति। जसबाट संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छ उही नै भगवान नै विश्वको रूपमा पनि कल्याण हुनुहुन्छ, रूपमा पनि हुनुहुन्छ। भगवान संसारको रूपमा नभइकन पनि उहाँ संसारदेखि भिन्न नै हुनुहुन्छ। यो कुरालाई तपाईँ स्वयं जान्नुहुन्छ, मैले त केवल सङ्केत मात्र गरेको हुँ। व्यासजी, तपाईँको दृष्टि अमोघ छ, यस कुरालाई तपाईँ राम्रोसँग जान्नुहोस् कि है, जान्नुहोस् कि तपाईँ पुरुषोत्तम भगवानको कला अवतार पनि हुनुहुन्छ। व्यासजी पुरुषोत्तम भगवानको कला अवतार पनि हो है, नारदजीले भन्नुभएको। तपाईँ अजन्म भइकन पनि जगतको कल्याणको लागि जन्मलाई स्वीकार गर्नुभएको छ। यसकारण अब तपाईँ विशेष रूपले भगवानका लीलाहरूको कीर्तन गर्नुहोस्। नारदजीले व्यासजीलाई भन्नुभयो कीर्तनहरू। विद्वानहरूले यो कुराको निर्णय गरेका छन् कि मनुष्यको तपस्या, वेद अध्ययन, यज्ञ अनुष्ठान, स्वाध्याय, ज्ञान र दानको एकमात्र प्रयोजन पुण्यकीर्ति र श्रीकृष्णको गुण र लीलाहरूको वर्णन गर्नु हो है। हे व्यासजी, पहिलो कल्पमा म वेदवादी ब्राह्मणको एउटै दासीको छोरो थिएँ। अब आफ्नो पूर्वजनीको चरित्र बताउन थाल्नुभयो हेर्नुहोस् है नारदजीले। यति राम्रो कथा छ, यति राम्रो प्रसङ्ग छ। वर्षा ऋतुमा एकै ठाउँमा बसेर चातुर्मास्य यज्ञ गरिरहेका थिए। ती वेदवादी ब्राह्मणको सेवामा म नियुक्त गरिएको थिएँ। ती ब्राह्मणको सेवामा चाहिँ म थिएँ। यद्यपि म बालक थिएँ तापनि ममा कुनै प्रकारको चञ्चलता थिएन है। म बालक भए पनि ममा कुनै प्रकारको चञ्चलता थिएन। म जितेन्द्रिय थिएँ। खेलकुदबाट म टाढा रहन्थेँ। बच्चा भए खेल्न रमाउने, तर म चाहिँ खेलकुदमा पनि रमाउँदैन थिएँ बालक अवस्थामै। आज्ञा अनुसार मुनिहरूको सेवा गर्थेँ। बोल्न पनि निकै कम बोल्थेँ। मेरो यस्तो शील र स्वभावलाई देखेर मुनिहरूले ममाथि ठुलो कृपा गर्नुभयो। हे व्यासजी सुन्नुहोस्, वेदवादी ब्राह्मणको अनुमति पाइसकेपछि उहाँहरूले खाएर बाँकी रहेको भोजन दिनको एकपटक गर्थे। त्यो भोजन म दिनको एकपटक गर्थेँ। यसबाट मेरो सम्पूर्ण पापहरू नष्ट भयो। यस प्रकार उहाँहरूको सेवा गर्दा गर्दै मेरो हृदय शुद्ध भयो। उहाँहरूको सेवा गर्दा गर्दै मेरो हृदय शुद्ध भयो। उहाँहरू जसरी भोजन र पूजन गर्नुहुन्थ्यो त्यो काममा मेरो पनि रुचि भयो। जसरी उहाँहरू भोजन र पूजन गर्नुहुन्थ्यो त्यो काममा मेरो पनि रुचि भयो। प्रिय व्यासजी, त्यस सत्सङ्गमा लीला गान परायण महात्माको अनुग्रहले म प्रतिदिन भगवान श्रीकृष्णका मनोहर कथा सुन्ने गर्थेँ। हैन, म सधैँ भगवानको कथा सुन्थेँ बालककालमै। नारदजीले भन्नुभएको है व्यासजीसँग, हेर्नुहोस् है। अनि श्रद्धापूर्वक एक एक पद सुन्दा सुन्दै प्रिय कीर्ति भगवानमा मेरो रुचि भयो। सधैँ कथा सुन्दा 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 मलाई के भयो, भगवानमा मेरो रुचि भयो। जब भगवानमा मेरो रुचि भयो तब मनोहर प्रभुमा मेरो बुद्धि निश्चल भयो। मनोहर प्रभुमा मेरो बुद्धि निश्चल भयो। तब बुद्धिद्वारा सम्पूर्ण सत र असत जगतलाई आफ्नो परब्रह्म स्वरूप आत्मामा मायाद्वारा कल्पित देख्न थाले।
सुन्दा सुन्दा हो नि हजुर यस्तो हुने, आज सुन्यो भोलि सुन्यो, यस्तै सत्सङ्ग कथा सुन्यो, पाठ सुन्यो, सत्सङ्ग सुन्यो, सुन्दा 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 कसो हाम्रो यो मन नफर्केला र? मन फर्काउनु त हो नि हजुर। जगतपट्टि गएको मन भगवान्पट्टि लगाए पुग्यो, यति छ हाम्रो काम। कामै यति हो शास्त्रले भनेको, जगतपट्टि संसारपट्टि गएको मन भगवान्मा लगेर जोड दिने। यसरी मैले बाल्य अवस्थामा नै ती ब्राह्मणहरूद्वारा सुनेको कुराले मैले के भएँ त भन्दा, अब सम्पूर्ण सत असत रूप जगतलाई आफ्नो परब्रह्म स्वरूप आत्मामा मायाद्वारा कल्पित देख्न थालेँ। जगतलाई त मायाद्वारा मैले कल्पित देख्न थालेँ, मलाई त्यस्तो अनुभूति भयो। नारदजीले व्यासजीलाई भन्नुभएका कुराहरू है हजुर, सुन्दै जानुहोस्। यस प्रकार शरद र वर्षाका यी दुई ऋतुहरूमा दिनको 3 पटक महात्मा मुनिहरूले श्रीहरिको निर्मल कीर्ति गर्नुहुन्थ्यो। दिनमा 3 पटक है, वर्षाकालमा दिनमा 3 पटक चाहिँ मुनिहरूले भगवानको यस कीर्तिको बखान गर्नुहुन्थ्यो। म प्रेमपूर्वक प्रत्येक त्यो कुरा सुन्थेँ, प्रेमले सुन्थेँ। उहाँहरूले बताउनुभएका वाणी म प्रेमपूर्वक सुन्थेँ। यस कारणले गर्दा मेरो हृदयमा चित्तको रजोगुण र तमोगुण नाश भयो। ल, भगवानका कथामा त्यसै भएर त यहाँ भन्छु नि हजुरहरूलाई, यो च्यानलमा जोडिनुहोस्, यो च्यानलमा जोडिनुहोस्। यहाँ त अरू कुरा आउँदैनन्, यी भगवानकै कथा हुने हो, सत्सङ्ग हुने हो। अनि के हुन्छ, आज सुन्यो भोलि सुन्यो, सुन्दा सुन्दा के हुन्छ हजुर, हाम्रो रजोगुण पनि भाग्छ, तमोगुण भाग्छ। जब सत्वगुणको उदय हुन्छ अनि भगवानमा प्रेम लाग्छ। प्रेम लागेपछि ज्ञान हुन्छ, ज्ञान उदयपछि मुक्ति हुन्छ। हेर्नुहोस् त कति राम्रो कुरा, भक्तिको प्रादुर्भाव हो। म उहाँहरूको ज्यादै अनुरागी थिएँ है। अनि नारदजीले के भन्नुभयो, म उहाँहरूको ज्यादै अनुरागी थिएँ र विनयी पनि थिएँ, अनुरागी र विनयी पनि थिएँ। उहाँहरूको सेवाले मेरो पापहरू नष्ट भएका थिए। हेर्नुहोस्, ती ब्राह्मणहरूको सेवाले मेरो पापहरू नष्ट भएका थिए। मेरो हृदयमा श्रद्धा थियो। श्रद्धा आउनु कति ठुलो छ हेर्नु त, कति कृपा। शरीर, वाणी र मनले म उहाँहरूको आज्ञाकारी भएँ। कति प्रसङ्ग यति दिव्य छ हेर्नुहोस् है। यसैले म माथि कृपा गरेर ती दीनवत्सल महात्माहरूले जाने समयमा त्यो गुह्यतम ज्ञानको उपदेश दिनुभयो। फर्कने बेला हुन लाग्यो, सकियो होइन, चतुर्मास सकियो। अनि मलाई दिव्य गुह्यतम भनेको गोपनीय ज्ञान दिनुभयो, जसको उपदेश स्वयं भगवानले आफ्नो श्रीमुखले गर्नुभएको थियो। त्यो उपदेश हेर्नुहोस् है, त्यस उपदेशले जगत निर्माता भगवान श्रीकृष्णको मायाको प्रभावलाई मैले जाने। उपदेश दिएपछि मैले श्रीकृष्णको मायाको प्रभावलाई मैले जाने, जसलाई जानेपछि मुमुक्षुहरू उहाँको परम पदलाई प्राप्त गर्दछन्। जुन कुरालाई जानेपछि मुमुक्षुहरू उहाँको परम पदलाई प्राप्त गर्दछन्। हे व्यासजी, पुरुषोत्तम भगवान श्रीकृष्णप्रति सम्पूर्ण कर्मलाई समर्पण गर्नु नै संसारको तीन तापको एकमात्र औषधि हो। बुझ्नुभयो? पुरुषोत्तम भगवान श्रीकृष्णप्रति सम्पूर्ण कर्मलाई समर्पण गर्नु नै संसारको तीन तापको एकमात्रै औषधि हो। हाम्रा तीनवटा ताप हुन्छन्, आध्यात्मिक, आधिदैविक, आधिभौतिक। यी तीन तापलाई नाश गर्न चाहिँ भगवान श्रीकृष्णप्रति आफ्नो सम्पूर्ण कर्मलाई समर्पण गर्नु भगवत अर्पण कर्म भनिन्छ है यसलाई। यो नै तीन तापको औषधि मात्र हो। यो कुरालाई मैले बताएँ। त्यसै कारण नियमको पालना गर्दै हे व्यासजी, प्राणीहरूलाई जुन पदार्थको सेवनबाट जुन रोग लाग्दछ, कति राम्रो कुरा छ है यो पोइन्ट बुझ्नुहोला। प्राणीहरूलाई जुन पदार्थको सेवनबाट जुन रोग लाग्दछ त्यही पदार्थ चिकित्सा विधिबाट शोधन गरेर प्रयोग गर्दाखेरि त्यस रोगलाई नष्ट गर्दछ है। हेर्नुहोस् त कति राम्रो कुरा। जुन रोग लाग्यो होइन, कुनै व्यक्तिलाई के रोग लाग्यो भने त मुटु रोग लाग्यो, मृगौला रोग लाग्यो होइन, निमोनिया भयो, कानको रोग लाग्यो, आँखा नाक मुख जे रोग लाग्यो त्यही सम्बन्धी औषधि खाएर त्यसैको उपचार नगरिकन निको हुन्छ र हजुर त्यो रोग। त्यस्तै गरी चिकित्सा विधाबाट शोधन प्रयोग गर्दाखेरि रोगलाई नष्ट गर्छ। यस प्रकार सम्पूर्ण कर्महरू मनुष्यलाई जन्म र मृत्युको रूप संसारमा चक्रमा पार्ने खालका हुन्छन्। जेसुकै कर्म गरौँ हजुर, के हुन्छ भन्दा मान्छेलाई जन्म र मृत्युको चक्कर संसारको चक्रमा पार्ने खालका हुन्छन्। जेसुकै कर्म गरौँ, भगवत अर्पण कर्म छैन भने है, निष्काम कर्म छैन भने, ज्ञान युक्त कर्म छैन भने, हामीले आत्मतत्त्वलाई नै देहाभिमान छुटेको छैन भने जेसुकै कर्म गरौँ फेरि जन्म मरणको चक्रमा फसिहाल्छ। जेसुकै कर्म गरौँ, मनले सोचेर होस्, गरेर होस्, बोलेर होस्, जेसुकै होस्। अनि यदि भगवानमा समर्पण गरेका ती कर्महरू गर्ने हो भने त्यस्ता कर्महरूले के गरिदिन्छ? सकाम कर्म वासनालाई नष्ट गराइदिन्छ। पहिला त सकाम कर्मको वासना नै नष्ट गराउन छ हजुर। हेर्नुहोस् है, यी कुराहरू छन्। यस श्लोकमा भगवानको प्रसन्नताका लागि जुन कर्म गरिन्छ, भक्तियोगले युक्त भएको ज्ञान त्यही कर्मको अधीनमा हुन्छ। हेर्नुहोस्, यी कुराहरू छन्। भगवान प्रसन्न गराउनका लागि गरिने कर्म मार्गमा उहाँको आज्ञा अनुसार आचरण गर्दै मानिसहरू बारम्बार भगवान श्रीकृष्णको गुणगान अनि कीर्तन तथा स्मरण गर्दछन्। यति राम्रो कुराहरू छन्। हे प्रभु, तपाईँ भगवान श्री वासुदेवलाई नमस्कार छ। हे प्रभु, तपाईँ श्री वासुदेवलाई नमस्कार छ। हामीहरू हजुरको ध्यान गर्छौँ। हेर्नुहोस्, हामीहरू हजुरको ध्यान गर्छौँ। के हो त? प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण। ल, यो भने के हो? नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। यो मन्त्र दिनुभएको चाहिँ वासुदेव गायत्री मन्त्र हो। हेर्नुहोस् है, यस प्रकार मन्त्र र ध्यानले बताइएको मूर्ति भएका वस्तु त कुनै पनि मूर्ति नभएका भगवान एकै पुरुषलाई वासुदेव आदि नामद्वारा जसले पूजा गर्दछ त्यो मनुष्य सम्यक के हुन्छ? ज्ञानवान हुन्छ, राम्रो ज्ञानवान हुन्छ। यसरी यो 39औं अध्यायमा हेर्नुहोस् त। अनि ब्राह्मण, जब मैले भगवानको आज्ञाको यस प्रकार पालना गरेँ तब यस कुरालाई जानेर भगवान श्रीकृष्णले मलाई आत्मज्ञान, ऐश्वर्य र आफ्नो भाव रूप प्रेमा भक्ति प्रदान गर्नुभयो है। त्यसपछि व्यासजी, तपाईँको ज्ञान पूर्ण छ, तपाईँ भगवानको कीर्तिको वर्णन गर्नुहोस्। यसैबाट ठुला ठुला ज्ञानीहरू को जिज्ञासा पूर्ण हुन्छ। जो मनुष्यहरू दुःखद्वारा बारम्बार सताइएका छन् तिनीहरूको दुःखको शान्ति यसैबाट मात्र सम्भव छ, अरू कुनै उपाय छैन। हेर्नुहोस्, यी कुराहरू छन्। महर्षि, अब म सर र यहाँ यसको अलिकति विवरण दिएको छ। महर्षि भगवान वेदव्यास आफ्नो नारायणका कलावतार हुनुहुन्थ्यो। नारायणका कलावतार। उहाँले एक वेदलाई चार भागमा विभाजन गरेका हुनाले वेदव्यास नाम रह्यो है व्यासजीको। वेदव्यासले 17वटा पुराण र महाभारतको रचना गरिसक्दा पनि व्यासजीको चित्त शान्ति भएन है। व्यासजी अशान्ति हुनुभयो, दुःख अशान्त। अनि एक दिन उहाँ सूर्योदयको समय सरस्वती नदीको तटमा अत्यन्त खिन्न चित्त भएर बस्नुभएको थियो व्यासजी थियो। त्यसै समयमा त्यहाँ देवर्षि नारद आउनुभयो। त्यही समयमा नारदजी आउनुभयो। यसको सार कथा है यो अध्यायको। अनि महर्षि वेदव्यासजीको मुख चाहिँ अत्यन्त मलिन होइन, न्याउरो, मन अशान्त भएको व्यक्तिको मुख कस्तो हुन्छ? मलिन हुन्छ, न्याउरो हुन्छ। न्याउरो अनुहार देखेर देवर्षि नारदले उहाँसँग असन्तोषको कारण सोध्नुभयो। देवर्षि नारदले उहाँसँग असन्तोषको कारण सोध्नुभयो। अनि वेदव्यासले भन्नुभयो, हे देवर्षि, म असन्तुष्ट छु भन्ने कुरो मलाई थाहा छ, म दुखी छु भन्ने कुरो चाहिँ मलाई थाहा छ, तर मेरो असन्तोषको कारण के हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन। ल हेर्नुहोस् है, व्यासजीले झुट कुरो बोल्नु भएन। असन्तोष छु भन्ने चाहिँ मलाई थाहा छ, त कुन कारणले असन्तुष्ट छु भन्ने कुरो चाहिँ मलाई थाहा भएन। त्यसैले तपाईँ भगवान नारायणका अनन्य भक्त हुनुहुन्छ, त्यसकारण तपाईँ भूत, वर्तमान, भविष्य तिनै कालको कुरा जान्नुहुन्छ। अत आफ्नो योग शक्तिद्वारा तपाईँ मेरो असन्तोषको कारण बताइदिनुहोस् न। योग शक्तिद्वारा मेरो असन्तोषको कारण के रहेछ त्यो बताइदिनुहोस् न। त्यसपछि देवर्षि नारदले ध्यान दृष्टिद्वारा वेदव्यासको असन्तोषको कारणलाई जानेर यस प्रकार उहाँलाई भन्नुभयो, तपाईँले आफ्नो रचनाहरू जसरी अरू अरू विषयको वर्णन गर्नुभएको छ त्यसरी भगवान नारायणको भक्तिलाई जोड दिएर वर्णन गर्नुभएको छैन। होइन, अरू अरू वर्णन गर्नुभयो तर भगवान नारायणको भक्तिलाई जोड दिएर चाहिँ वर्णन गर्नु भएन व्यासजी। त्यसैले कारण तपाईँको मन असन्तोष भएको। नारदजीले यो बताउनुभयो। यो सार संक्षेप है यसको अध्यायको। विभिन्न रस, अलङ्कार आदिले युक्त भएको काव्य छ, तापनि त्यसमा भगवानको महिमाको वर्णन गरिएको छैन भने भगवानका भक्तहरूले त्यसलाई प्रेमपूर्वक पढ्दैन, त्यसमा मन लगाउँदैनन् भगवानका भक्तहरूले। फेरि त्यस्तो अर्को कुनै काव्य छ जसमा रस, अलङ्कार आदिको अभाव छ, केही छैन, रस पनि छैन, भाव छैन, अलङ्कार छैन, केही छैन, तापनि त्यसमा भगवानको महिमाको वर्णन भएको छ भने भगवानका भक्तहरूले त्यसलाई अत्यन्त प्रेमपूर्वक पढ्छ। हेर्नुहोस् त, कस्तो मार्मिक कुराहरू के, यो चाहिँ कुराहरू बुझ्नै पर्ने कुराहरू हजुर बडा जोडिनु भएको छ, मलाई खुसी लागेको छ है। यति पवित्र कथा यो भागवतको प्रथम स्कन्धको 5औं अध्यायको सार संक्षेप पाठसहितको कथा है, सुन्नुहोस्। अनि जीव र ब्रह्मको एकतालाई प्रतिपादन गर्ने ब्रह्मज्ञान पनि यदि भगवानको भक्तिले रहित छ भने, ब्रह्मज्ञान पनि हेर्नुहोस् है, जीव र ब्रह्मको एकतालाई प्रतिपादन गर्ने ज्ञान के हो? ब्रह्मज्ञान। ब्रह्मज्ञान पनि यदि भगवानको भक्तिले रहित छ भने त्यसले जति शोभा पाउनु पर्ने थियो त्यति शोभा पाउन सक्दैन। ब्रह्मज्ञानै छ भने पनि भगवानमा भक्ति नभइकन ज्ञान छ भने त्यो ज्ञान बेकारै। त्यस्तो कर्म जुन भगवानमा अर्पण गरिएको छैन भने बहिर्मुख हुनाले त्यो कर्मद्वारा मुमुक्षुको चित्त शान्त हुन नसक्ने हुनाले ज्ञान चाहिँ छ, चित्त शान्त छैन हैन। भक्ति नभइकन चित्त शान्ति हुँदैन हजुर। भगवानमा प्रेम नभइकन चित्त शान्ति चाहिँ हुँदैन, नहुन नसक्ने हुनाले त्यो कर्म के भइदिन्छ? निरर्थक हुन्छ। हेर्नुहोस् है, यस प्रकार संसारमा आएको मनुष्यले त्यस्तो वस्तुको प्राप्तिको लागि प्रयास गर्नुपर्छ जुन वस्तुको प्राप्ति र स्वर्ग आदि लोकहरूमा सम्भव छ, न त नरक आदिमा नै छ है। जुन वस्तुको प्राप्ति न स्वर्ग आदि र लोकहरूमा छ, न त नरक आदि लोकमा नै छ। त्यस्तो प्रयास गर्नुपर्छ। भगवानमा भक्ति, विषयबाट वैराग्य, ज्ञान, यी तीन कुराको प्राप्ति केवल मानव जीवनमा मात्रै सम्भव छ। मानव जीवनमा के छ? भगवानमा भक्ति, विषयबाट वैराग्य र ज्ञान, यी तीन कुरा पाउन चाहिँ यो जुनीमा मात्रै सम्भव छ। भनेपछि कति भाग्यमानी छौँ हजुर। त्यसै कारणले त हामी हर समय सावधान भएर यही अनि भगवानको भक्तिको चस्का हेर्नुहोस् है, अझ महत्त्वपूर्ण कुरा आयो। भगवानको भक्तिको चस्का एकपटक लागेपछि फेरि मनुष्य कुनै पनि परिस्थितिमा संसारी बन्न सक्दैन। हेर्नुहोस्, भगवानको भक्तिको चस्का एकपटक जीवनमा लागिसकेपछि त्यो मनुष्य फेरि पनि कुनै पनि परिस्थितिमा संसारी बन्न सक्दैन, कुनै पनि परिस्थितिमा संसारी बन्न सक्दैन। यस प्रकार देवर्षि नारदले भगवान वेदव्यासजीलाई उपदेश गर्नुभयो। यस प्रकार देवर्षि नारदले भगवान वेदव्यासजीलाई उपदेश गर्नुभयो र उहाँका प्रेरणाको लागि आफू पूर्व जन्ममा दासीपुत्र भएको है व्यासजीलाई प्रेरणा दिनको लागि नारदजीले आफू पहिलो जुनीमा दासीपुत्र भएको र महापुरुषहरूको कृपाद्वारा देवर्षि नारद भएको, महापुरुषको कृपाद्वारा देवर्षि नारद भएको र पूर्वजन्मको वृत्तान्त पनि सुनाउनुभयो। पूर्वजन्मको वृत्तान्त पनि सुनाउनुभयो। यस प्रकार देवर्षि नारदबाट प्रेरणा प्राप्त गरेर आश्रममा बसेर वेदव्यासजीले परमहंस संहिता भागवतको रचना गर्नुभयो। कसरी भागवत रचना भएको रहेछ हेर्नुहोस् है त। म अलिकति अब 3 मिनट मात्रै बाँकी छ है, 3 मिनट बाँकी छ, त्यसपछि म आजलाई यति नै गर्छु। देवर्षि नारदको जन्म र साधनाको कुरा सुनेर है, देवर्षि नारदको जन्म र साधनाको कुरा सुनेर सत्यवतीका छोरा, सत्यवती है, मत्स्यगन्धालाई सत्यवती पनि भनिन्छ, सत्यवतीका छोरा भगवान वेदव्यासजीले नारदजीसँग प्रश्न गर्नुभयो। तपाईलाई ज्ञानको उपदेश गर्ने महात्माहरूले तपाईलाई बाल्य अवस्थामा नै छाडेर गएपछि अनि तपाईँले के के गर्नुभयो त? ती ऋषिमुनि गुरुहरूले छोडेर गएपछि के के गर्नुभयो त हे नारदजी? तपाईँले आफ्नो शेष आयुलाई कसरी बिताउनुभयो? मृत्युको समयमा कुन विधिले आफ्नो शरीर त्याग गर्नुभयो? त्यो राम्रो कुरा। अनि कालले सम्पूर्ण वस्तुलाई नष्ट गर्छ, व्यासजीले सोध्नुभएको, तर त्यस कालले तपाईँलाई पूर्वकल्पको स्मृतिलाई किन नष्ट गरेन? पूर्व जुनीको त्यो सम्झनालाई किन मृत्यु गरेन, त्यो नष्ट गरेन त त्यो सम्झनालाई, मृत्युलाई है? अनि मलाई ज्ञानको उपदेश गर्ने महात्माहरू गएपछि नारदजीले भन्नुभयो, गएपछि बाल्यावस्थामा रहेको मैले जीवनको यस प्रकार व्यतीत गरेँ। नारदजी सुन्नुहोस्, व्यासजी, मेरी आमाको म एकमात्र छोरो, मेरी आमाको म एकमात्र छोरो, मेरी आमा स्त्री अल्पबुद्धि र दासी हुनुहुन्थ्यो। उहाँलाई छोडेर मेरो लागि अरू कुनै सहारा थिएन। मेरी आमा ममाथि ज्यादै स्नेह थियो, आमामाथि मेरो स्नेह थियो। उहाँ सधैँ मेरो योगक्षेमको चिन्ता गर्नुहुन्थ्यो, परन्तु पराधीन हुनाले उहाँ मेरो लागि केही पनि गर्न सक्नुहुन्थेन। जसरी कठपुतली नचाउने मान्छेका इच्छाको अनुसार कठपुतली चल्दछ, त्यसै गरी यो सम्पूर्ण संसार ईश्वरकै अधीनमा चल्छ। यो संसार त ईश्वरको अधीनमा चल्ने हो नि हजुर। त्यसैले यो संसारको अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ परमात्मा।
कुनै पनि कार्यको प्रति एउटै वस्तु निमित्त कारण उपादान कारण दुवै बन्यो भने त्यसलाई कारणलाई अभिन्न निमित्तोपादान कारण भनिन्छ। माकुरोले जाल बुन्दाखेरि जालो कार्य हो र त्यसको उपादान कारण निमित्त कारण दुवै माकुरो है। उपादान कारण निमित्त कारण दुवै माकुरो हो। अब यो वेदान्त कुरो आयो, दुवै माकुरो हो ल है उपादान कारण। त्यसैले जालोको कार्यका प्रति माकुरोको शरीर उपादान कारण हुन्छ भने माकुरोभित्र जड चेतन तत्त्व निमित्त।